पार्टीमा नयाँ जीवन ल्याउनको लागि, पार्टीको पुनर्गठनको लागि र पार्टीमा विधि र परिपाटी स्थापित गर्नको लागि, म होइन हामी संस्कृति विकास गर्नको लागि मेरो उम्मेदवारी भएको छ। र स्वाभाविक छ नयाँ पिँढीका युवाहरूले जुन ढङ्गले पार्टीभित्र बढी लोकतान्त्रिक अभ्यास होस् र त्यो अभ्यासद्वारा चाहिँ युवाहरूको चाहिँ के भने सक्रिय सहभागिता होस् र नेतृत्वमा पुग्न सकियोस् भन्ने जुन आकांक्षा राखिएको छ त्यो आवाजलाई चाहिँ बुलन्द गर्ने र त्यसलाई पार्टीको एउटा निर्णयको रूपमा, पार्टीको एउटा विधि र परिपाटीको रूपमा चाहिँ स्थापित गर्नको लागि मेरो उम्मेदवारी भएको छ महासचिवमा।
विगतमा पनि तपाईँ महासचिवमै लड्नु भएको थियो, प्रतिस्पर्धी उहाँ नै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ उहाँको कामलाई?
यो राजनीतिमा यस्ता अनेक संयोग हुन्छन्। विगतमा यसभन्दा अगाडि स्वयं ईश्वर पोखरेल केपी ओलीसँग सहयोगी हुनुहुन्थ्यो, आज उहाँको टिमको महासचिव हुनुहुन्थ्यो, आज मेरो टिमको सब चाहिँ अध्यक्ष हुनुहुन्छ। त यो राजनीतिमा यस्ता कुरा चलिरहन्छ। कुनै बेला माधव नेपाल केपी ओलीको टिममा लाग्नु भएको थियो, कुनै अर्को बेलामा माधव नेपाल फेरि अर्को टिमको चाहिँ उहाँसँगै प्रतिस्पर्धा गर्नुभयो। यो हाम्रो पार्टीमा चलिरहन्छ, चलिरहेको कुरा हो, तपाईँहरूलाई थाहा छ। त यसले हाम्रो पार्टीको लोकतान्त्रिक विधि प्रक्रिया र पार्टीको काम गर्ने कुरामा कुनै फरक पार्दैन, तलमाथि हुँदैन।
यो
यहाँले प्यानल बनाउनुहुन्छ कि बनाउनुहुन्न? यहाँले प्यानल बनाउनुहुन्छ कि बनाउनुहुन्न?
प्यानल
प्यानल बन्न सक्छ। प्यानल चाहिँ कस्तो हुँदो रहेछ भने ताप्लेजुङको मान्छे चुनाव लड्छ, दार्चुलाको मान्छे चुनाव लड्छ, उसलाई उसको भोट चाहिने, उसलाई उसको भोट चाहिने, यहाँ त 2200-2300 भोट चाहियो, सबै प्रतिनिधिको भोट चाहियो, कसले कसरी चिन्ने भन्दा प्यानल बन्ने एउटा चाहिँ बाध्यात्मक स्थिति हुँदो रहेछ। त्यो कसरी जान्छ, सकभर नहोस् भन्ने चाहना छ हाम्रो। अब तर स्थितिले त्यो त्यतातिर जान पनि सक्छ। हामी तर जेसुकै भए पनि हामी स्वस्थ, मर्यादित, खुला ढङ्गले चाहिँ यो महाधिवेशन सम्पन्न गर्न चाहन्छौँ र निर्वाचनको तरिकाद्वारा, लोकतान्त्रिक विधिद्वारा पार्टीको नेतृत्व चयन गर्ने र पार्टीलाई अझ बढी सुदृढ गर्ने र लोकतान्त्रिक ढङ्गले अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। त यो कुराले कतिपय मान्छेले के प्रश्न खडा गरिरहेको थिए भने एमालेमा लोकतन्त्र छैन, एमालेमा चुनावै हुँदैन, एमालेमा बोल्नै पाइँदैन भन्ने, त्यस्तो होइन। एमाले सक्कली एमाले चाहिँ के भनेदेखि प्रतिस्पर्धा लोकतन्त्रबाट कहिले डराउँदैन, यही बाटोबाट एमाले अगाडि बढ्छ भन्ने कुरा पनि हामी पुनर्पुष्टि पनि गर्न चाहन्छौँ।
केन्द्रीय सदस्यसम्मै प्यानल हुन्छ
ठिक छ। अनि एउटा
तपाईँहरूको समूहबाट चाहिँ अहिलेसम्म नोमिनेसन भइरहेको छैन, सार्वजनिक गरिरहनु भएको छ, कतिखेर गर्नुहुन्छ?
उम्मेदवार भइरहेछ, उम्मेदवारी भइरहेछ, तपाईँहरूलाई थाहा रहन्छ उम्मेदवारी
यसो हेर्दा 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 चाहिँ कस्तो देखिएको छ भने अवस्था, अब तल पदाधिकारीमा के हुन्छ, केन्द्रीय सदस्यमा के हुन्छ त्यो हेर्न बाँकी होला, तर मूल नेतृत्व चाहिँ एकपक्षीय जस्तै देखिन्छ बाहिर हेर्दा, अब भित्र के छ फेरि।
भनिदिनु, को पार्टी?
अनि तपाईँले जुन परिवर्तनका कुरा, रूपान्तरणका कुरा, लोकतान्त्रिकरणका कुरा, सामूहिक नेतृत्व प्रणालीका कुरा गर्नुभयो, त्यो अवस्थामा सम्भव हुन्छ?
किन नहुने? असम्भव के दुनियाँमा केही हुन्छ? सबै कुरा सम्भव हुन्छ। तपाईँलाई लाग्थ्यो हाम्रो देशमा पुराना राजनीतिक शक्तिहरू चाहिँ पुरानो राजनीतिक व्यवस्था रहन्छ, सधैँ रहन्छ भने होइन, घाम जुन रहेछ रह्यो कुनै पनि कुरा परिवर्तन।
तर महाधिवेशन 2017देखि अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि मनोनयन गर्नेसम्म त्यस्तो देखिएन।
अनि त्यो तपाईँले तत्कालको कुरा नगर्नुहोस् न, एकछिनको कुरा नगर्नुहोस् न, म त अलि लामो कुरा गरिरहेको छु, यो पार्टीको रूपान्तरणको कुरा गरिरहेको छु, एक दिनको कुरा नगर्नुहोस् न, एउटा अधिवेशनमा एउटा ठाउँमा बोलेको कुरा नगर्नुहोस् न, यसलाई टोटल रूपान्तरणको कुरा हामी गरिरहेको छौँ। हस्, धन्यवाद।
पार्टीमा, त्यो सम्भव कतिको?
सम्भव छ।
मैदान खाली गराइदिनु भयो होइन, अब धेरैको चाहिँ नि हानथाप छ, तपाईँले चाहिँ मैदान खाली गराइदिनु भयो।
म एउटा मान्यतामा उभिनुपर्छ भन्ने मान्छे। मूल्य र मान्यता सबभन्दा महत्त्वपूर्ण कुरा हो, सबभन्दा ठुलो कुरा हो। हामीले एउटा बच्चा उमेरदेखि नै एउटा मूल्य र मान्यताको राजनीतिलाई सेवाको रूपमा हामीले बुझेको हो। राजनीतिलाई चाहिँ के भन्दाखेरि त्यो व्यापार होइन, त्यो उद्योग धन्दा होइन, यो विशुद्ध जनताको सेवा गर्ने एउटा माध्यम हो। त्यो ठानेर जागिर, घरबार, छोराछोरी सबै छोडेर कम्युनिस्ट पार्टीमा लागेको हो। त्यसो भएर त्यो कम्युनिस्ट पार्टीका मूल्य र मान्यताहरूलाई बचाइरहनुपर्छ भन्ने मेरो मान्यता हो। अर्को कुरा, हाम्रो पार्टीमा लामो समयको अभ्यासपछि निरन्तर एउटा कार्यकारी पदमा चाहिँ दुई पटकभन्दा बढी नउठ्ने, या त माथिल्लो पदमा जाने या रिटायर गर्ने लिने भन्ने एउटा प्रस्ताव हामीले पास गरेका हौँ। त्यो हामी छलफल गरेर पास गरेका हौँ, व्यापक रूपमा छलफल गरेर पास गरेका हौँ। 9मा गऱ्यौँ, 10औँमा गऱ्यौँ, तर बिचमा आएर यो कुरालाई के गरियो भन्दा तोडमोड गरेर अनि चाहिँ के भन्दा के कारणले गरियो, कसको स्वार्थमा गरियो, अब उनीहरूले जानुन्।
तर त्यो कुरासँग मेरो असहमति रहँदै आयो। असहमति रहँदै आएको हुनाले म एक कार्यकाल पार्टीको सचिव, दुई कार्यकाल पार्टीको उपाध्यक्ष भएको हुनाले त्यो अब दुई कार्यकाल भइसकेपछि या त म अध्यक्षमा जानु पर्थ्यो या म चाहिँ पछाडि हट्नु पर्थ्यो। अध्यक्षमा चाहिँ ईश्वर पोखरेललाई अगाडि बढ्नुहोस् भनेर मेरो पनि सल्लाह हो, समर्थन हो। त्यसो गरेको हुनाले अब चाहिँ फेरि उपाध्यक्षमा तेस्रो पटक उठ्नुपर्छ भन्ने त्यो कुरा चाहिँ मैले मान्दिनँ, त्यो गर्नु पनि हुँदैन।
तपाईँले आफूले चाहिँ छोडेर ईश्वर पोखरेललाई चाहिँ समर्थन गर्नुभएको।
होइन, उहाँ ईश्वर पोखरेललाई त अध्यक्षमा समर्थन गरियो र अब उपाध्यक्षमा म उठ्नुपर्ने या त उपाध्यक्षमा, तर तीन पटक उठ्न मन भएन, त्यसो गर्नुहुन्न भन्ने मान्यता हो होइन।
छाडेर भन्नु भने यो समूहकै तेरिन मन भएन। जस्तो तपाईँले
पहिला पनि त्यसो भएर त्यस कारणले गर्दा अध्यक्षमा पनि तेरिन हुन्न, उपाध्यक्षमा पनि तेरिन, अर्को कुनै कार्यकारी पदमा माथि जान पाइयो, तल चाहिँ तेरिन भएन।
अध्यक्षका लागि तपाईँको ठिकै थियो, ईश्वर पोखरेललाई समर्थन गर्नुभयो।
त्यसो हो
फेरि यहाँ कस्तो छ भने आर्यघाटसम्म पनि पद बोकेरै जान पाए हुन्थ्यो भन्ने चाहिँ नि त्यो मानसिकता भएको हाम्रो समाज, त्यो मनोवृत्ति भएको हाम्रो समाज, त्यसमा तपाईँले अष्टलक्ष्मी शाक्यले तपाईँहरूले एउटा बाटो कोरिदिनु भयो, त्यसमा केशव बडाल पनि आउनुभयो, तर अरू त आउन तयार हुनु भएन।
हुन्थ्यो समाजमा, हो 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 आउनुभयो। त्यसो भएको हुनाले तपाईँले एउटा राम्रो प्रश्न गर्नुभयो। लोकतन्त्रमा कुनै पनि कार्यकारी महत्त्वपूर्ण पदमा धेरै लामो समय रहनु हुँदैन। त्यसका अनेकौँ कारणहरू छन्, अहिले तपाईँसित व्याख्या गर्न समय छैन। त्यसो भएर लोकतन्त्रलाई सुदृढ गर्नको लागि एउटै कार्यकारी पदमा कुनै पनि व्यक्ति लगातार रूपमा लामो समय रहनु हुँदैन। त्यसका अनेक नकारात्मक कुराहरू छन्। त्यसो भएर निश्चित समयसम्म उहाँले कसैले पनि त्यहाँ रहेर राम्रो काम गर्ने, योग्यतापूर्वक दक्षतापूर्वक काम गर्ने र निश्चित समयपछि छोड्ने। त्यो निश्चित समय के हो भन्दाखेरि हामीले तोकेको दुई कार्यकाल हो, भनौँ 10 वर्ष हो करिब। चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो पार्टीको अध्यक्ष होस् या कुनै कार्यकारी पद होस्, त्यसमा चाहिँ उपाध्यक्ष होस्, महासचिव होस्, यस्ता पदहरूमा चाहिँ लगातार दुई कार्यकालभन्दा बढी रहन हुन्न। पार्टीमा पनि त्यो नियम लागू हुनुपर्छ, सरकारमा पनि त्यो नियम लागू हुनुपर्छ। त्यसो भएर
केपी ओलीमा त्यो किन लागु भएन त?
केपी ओली त फेरि पनि दोहोरिनु हुने पनि,
चाहिँ हो म भन्दैछु, यो कुरा कुनै एउटा व्यक्ति विशेष, पार्टी विशेषको लागि मैले भनिरहेको छैन। एउटा लोकतन्त्रलाई सुदृढ गर्नको लागि चाहिँ यो मान्यतालाई नेकपा एमाले खास गरी मान्नुपर्छ र अरू पार्टीहरूले पनि यो मान्यतालाई मान्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अहिले पनि हामीले कमिटीको बैठकमा मैले हाम्रो पार्टी अध्यक्षलाई तपाईँ 11-11 वर्ष पार्टी अध्यक्ष हुनुभयो, 4 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँ अब चाहिँ के भन्दा हाम्रो संरक्षक बन्नुहोस्, गार्जियन बन्नुहोस् भनेर मैले कमिटीका बैठकमा लिखित रूपमा मौखिक रूपमा भन्दै आएको।
तर मान्नु भएन।
जब जुन कुरा मैले भने अब त उहाँले अब मान्नु भएन भने उहाँले चाहिँ के भन्दाखेरि म गर्न सक्दासम्म बसिरहन्छु भन्ने चाहिँ कुरा हुँदाखेरि झन् डर मर्नुभयो।
अब पुग्यो भन्नुभएको थियो,
त्यसो भएको हुनाले चाहिँ त्यसो भएर मैले चाहिँ अतिरिक्त क्षमता कहीँ पनि हुँदैन, गर्दै गएपछि क्षमता हुन्छ, गर्न छोडेपछि क्षमता हुँदैन, जसको पनि त्यही हो।
अतिरिक्त क्षमता छ
त्यसो भएको हुनाले
तपाईँले हिजो बन्द सत्रमा
भनेको म मेस्सी जस्तै हो, फुटबलको मेस्सी जस्तै भन्नुभयो नि।
त्यसो भएर यो मान्यतामा म अडिँदै आएको हुनाले अब मैले त लागू गर्नु पर्यो नि, उहाँले लागू नगरे पनि अरू कसैले लागू नगरे पनि मैले त भन्दै आएको मान्यतामा म अडिनुपर्छ भनेर मैले चाहिँ यो मतलब कार्यकारी पदहरूमा कहीँ पनि केन्द्रीय कमिटीमा पनि त्यो पनि कार्यकारी पद हो, म त्यहाँ दोहोरिन्न भनेको। तर यसको तात्पर्य म निष्क्रिय भएको, निराश भएको, जिन्दगीमा म निराश पनि छैन, जिन्दगीमा निष्क्रिय पनि छैन, शारीरिक मानसिक रूपमा बिल्कुल स्वस्थ छु, कुनै औषधि पनि खान्न भनेपछि नियमित एक्सर्साइज
हृष्टपुष्ट तन्दुरुस्त देखिनु भएको
यो
र त्यसरी
त्यो
महाधिवेशनले चाहिँ
रिस पनि छैन, आक्रोश पनि छैन, चिन्ता पनि छैन। तर एउटा ड्युटी, देश र जनताप्रतिको एउटा जुन कर्तव्य हो त्यो बाँचुन्जेल निर्वाह गर्ने हो। अब बाहिर रहेर चाहिँ सल्लाहकारमा रहेर, केमा रहेर, संस्थामा रहेर लेख्ने हो, पढ्ने हो, छलफल गर्ने हो, कहीँ गएर कसैले बोला प्रशिक्षण दिने हो, प्रवचन दिने हो, यो त कसैले रोक्दैन। तमहरूसित बोल्ने हो, कसैले रोक्न सक्दैन।
केपी ओली बाँचुन्जेल अरूले चान्स नपाउने हो।
अब त्यो उहाँले जान्ने कुरा हो, उहाँले जान्ने यस्तो गर्नुहुन्न,
तपाईँले हिजो
एकछिन
यो कुरा गर्नुहुन्न, बाँचुन्जेल कार्यकारी पदमा बसिरहने गर्नुहुन्न, लोकतन्त्र कमजोर हुन्छ। यसका धेरै कारण छन्। के कारणले भन्ने हो भने 2 घन्टा फेरि प्रशिक्षण दिनुपर्ने हुन्छ, त्यतातिर नजाउँ फेरि,
दाइ दाइ तपाईँले
समय छैन।
कारण समय छैन, यसका धेरै कारण छन्।
दाइ दाइ सुन्न दाइ, तपाईँले हिजो बन्द सत्रमै म अब चाहिँ 11औँ महाधिवेशनमा चाहिँ कुनै पनि पदमा उठ्दिनँ भनेर घोषणा गर्नुभयो। तपाईँले थिति बसाउनु खोजेको हो? यो चाहिँ अध्यक्ष ओलीलाई चाहिँ सङ्केत गरेर तपाईँले थिति बसाउनु खोजेको हो?
यो मैले अध्यक्ष ओलीलाई मात्रै होइन, नेपालका सबै राजनीतिक पार्टीहरूलाई नेताहरूलाई तपाईँहरू बाँचुन्जेल पदमै, त्यो कार्यकारी पदमै बसिरहने मान्यताबाट अब पछि हट्नुहोस्, पछि हट्नुहोस्, यसो गर्नुहुन्न।
मुक्त
यसले लोकतन्त्र कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ। नयाँ जेनेरेसनलाई ल्याउनुपर्छ के। अबको युग नयाँको युग हो, यो ल्याउँछ, त्यो त ल्याउँछ।
यो महाधिवेशनले त्यो नयाँ जेनेरेसनलाई ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन? के छ
हामीले युवाहरूको छुट्टै क्लस्टर बनाइसक्यौँ, अहिले एउटा चेन्ज भएको छ।
नेतृत्वमै, मूल नेतृत्वमा?
मूल नेतृत्वमा त एकपक्षीय जस्तो देखिँदैछ।
तर अब तपाईँहरूको प्रश्न ठिक छ, हामीले पहिला पार्टीमा युवाहरूलाई भर्नु पर्यो, त्यसपछि अगाडि बढाउनु पर्यो, त्यसपछि क्रमशः चाहिँ हामीले छोड्दै गएपछि नयाँ आउँछ। हामी छोड्दै नछोडेपछि नयाँ कसरी आउँछ? त्यसो भएको हुनाले
तर पदाधिकारीमा त पुरानै अनुहारहरू छन् नि त, तपाईँले युवालाई नयाँ भन्दाखेरि त।
अहिले तर अब नयाँ, तर जसरी भनौँ बिस्तारै बिस्तारै हामी जस्तै तरिकाले छोड्दै जाने हो भने त्यो बिस्तारै अर्काले पुरा गर्दै आउँछ, नयाँ आउँछ। त्यसो भएको हुनाले नयाँलाई विकास गर्ने चाहिँ एउटा चाहिँ स्टार्टिङ हामीले गर्नुपर्ने हो, होइन, गर्दैछौँ। अब अरू कसैले गर्नु भएन भने पनि हामी केही साथीहरूले गरेका छौँ।
एउटा कुरा सुन्नु न, 11औं महाधिवेशनको बन्द सत्रदेखि भृकुटी मण्डपमा 11औं महाधिवेशनको उद्घाटन सत्रदेखि भृकुटी मण्डपको बन्द सत्रसम्म त एकलौटी जस्तो देखियो।
यो मान्यतालाई
तपाईँले पुस्तान्तरण, हस्तान्तरण, नेतृत्व परिवर्तन कुरा उठाउनुभयो, तर त्यो त लागू नहुने जस्तो देखियो नि त।
यस
यसमा के भन्नुहुन्छ?
अब लागू गर्नुपर्छ, लागू गर्नुपर्छ। अब अहिले चाहिँ कतिपय कुरा भएन भने पनि यो चाहिँ हाम्रो आन्तरिक जुन खालको चाहिँ एउटा बहस छलफल हो, यो निरन्तर जारी रहन्छ। यो अहिलेको अधिवेशनबाट यदि हामीले भने जस्तो भएन भने अब 12औँमा लागू गर्नुपर्छ, 13औँमा लागू गर्नुपर्छ, किनकि यो पार्टी जीवन भनेको चाहिँ त्यो अनन्त चलिरहने कुरा हो। त्यसो भएको हुनाले चाहिँ सबैलाई फेरि पनि तपाईँहरू माझमा यति धेरै अहिले मिडियाहरू जम्मा हुनुभएको छ, तपाईँहरूको माध्यमबाट नेपालका सबै राजनीतिक पार्टी नेता कार्यकर्तालाई म के भन्छु भने एउटै पदमा सधैँभरि बसिरहने, कार्यकारी पदमा बसिरहने तरिकालाई छोडौँ। चाहे सरकारमा पनि पटक पटक सांसद, पटक पटक मन्त्री, एउटै मान्छे पटक पटक मन्त्री, एउटै मान्छे पटक पटक सांसद, अरूले चान्स नपाउने जुन सिस्टम हाम्रो तरिका छ, यो तरिका गलत हो। यसरी नजाउँ, एउटा विधि बसालौँ। सांसद कतिपटक, मन्त्री कतिपटक, प्रधानमन्त्री कति, राष्ट्रपति दुई पटक त हामीले बनाइसक्यौँ। राष्ट्रपति दुई पटक हुन्छ भने अनि प्रधानमन्त्री कतिपटक, पार्टी अध्यक्ष कतिपटक, होइन, महासचिव कतिपटक हुँदैन? हो, हुन्छ, हुनुपर्छ। त्यसो भएको हुनाले यो कुरा चाहिँ तपाईँहरूले यो कुरा सबैले मनन गर्नु पर्यो।
तपाईँहरूको समूह तपाईँहरूले अगाडि बढाउने।
अहिले भएन भने भोलि हुन्छ, फेरि हुन्छ।
उपस्थित प्रेस चौतारीका अध्यक्ष, पूर्व महासचिव, वर्तमान महासचिव, पार्टी केन्द्रीय कमिटीका सदस्य लगायत मेरा सबै प्रिय कमरेडहरू, आज हामी हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको तेस्रो दिनमा छौँ। आज तेस्रो दिन बिहान 9:30 बजेदेखि यो फर्म चाहिँ दर्ता गर्ने क्रम, फर्म किन्ने र फर्ममा फिलअप गर्ने काम चाहिँ जारी छ। अहिलेसम्म हाम्रा प्रतिनिधिहरू 2263 जना मध्ये कति होला भन्नुहोस् त? अलि धेरै हुन्छ होला तपाईँलाई, 1000 भन्दा बढी चाहिँ नोमिनेसन गर्ने फर्ममा मान्छेले फर्म दर्ता चाहिँ गर्ने क्रम जारी छ, हातमा लिएर बस्नु भएको छ। भनेपछि अत्यन्त उत्साहपूर्ण लोकतान्त्रिक विधि र पद्धतिलाई आत्मसात गर्दै यो चाहिँ निर्वाचन लोकतन्त्रको अतिम उत्तम विकल्पको रूपमा त्यसलाई महसुस गर्दै जनताको बहुदलीय जनवादको भावना र मर्म अनुरूप पार्टीका सबै साथीहरू उत्साहित भएर निर्वाचन प्रक्रियामा सामेल हुनुभएको छ। वास्तवमा नेकपा एमालेमा बोल्नै पाइँदैन, कुनै कुरा राख्नै पाइँदैन भन्ने जुन खालको भाष्य निर्माण गर्न खोज्दै थियो, यो निर्वाचनको यो प्रक्रिया र यो उत्साहले त्यसलाई सिधै खारेज गरिदिएको छ र नेकपा एमाले पार्टी उन्नत स्तरको लोकतान्त्रिक विधिलाई आत्मसात गर्छ भन्ने कुरा यसबाट पुष्टि भएको छ र यो क्रम जारी छ। अहिलेसम्म हामी 3 बजेपछि फिलअप गरिएका फर्महरू चाहिँ दर्ता गर्ने क्रम हुन्छ। त्यसमा तपाईँलाई उत्साहका साथ, जस्तो हाम्रो अध्यक्षको उम्मेदवारी दिने व्यक्तित्वले उम्मेदवारी दिए बापत फर्मको 100 रुपियाँ, उम्मेदवारी बापत 15,000 रुपियाँ चाहिँ डिपोजिट बुझाउनुपर्छ। त्यसरी नै पदाधिकारीहरू उपाध्यक्षदेखि लिएर सचिवसम्मका उम्मेदवारहरूले फर्मको 100 र चाहिँ उम्मेदवारी दस्तुर भनेर 10,000 रुपियाँ तोकिएको छ। पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूले फर्मको 100 रुपियाँ, उम्मेदवारी दर्ता गर्ने चाहिँ 5,000 रुपियाँ तोकिएको छ र पनि यो एउटा उत्साह चाहिँ कायम छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। धेरै साथीहरूले प्रश्न उठाउनु हो, यति ठुलो दस्तुर किन, पार्टीको आन्तरिक यो जीवनमा पनि भन्ने पनि जिज्ञासा मैले पाएँ। म तपाईँहरूलाई विनम्रतापूर्वक म चाहिँ अपिल गर्न चाहन्छु पार्टीका तर्फबाट यति ठुलो महाधिवेशन सम्पन्न गर्नका निम्ति त्यहाँ पनि एउटा केही कन्ट्रिब्युसन होस् भन्ने हिसाबले यो निर्वाचन आयोग हाम्रो छुट्टै संवैधानिक निर्वाचन आयोग छ, आयोगले तोकिएको दस्तुर हो। त्यो महाधिवेशनको हलमा नै उसले चाहिँ सुनाएर त्यसलाई सबैले आत्मसात गरेर हामी बाहिर आएका छौँ र यस्तो चाहिँ परिस्थिति छ। र अब उम्मेदवारीको अन्तिम किनारा कसरी लाग्छ, ककसको बिचमा उम्मेदवारी चाहिँ प्रतिस्पर्धा हुन्छ भन्ने कुरा तपाईँहरूले पनि थाहा पाउनुहुनेछ। अहिलेलाई चाहिँ मैले खालि के छ भने यो उम्मेदवारी दर्ता फर्म फिलअप गर्ने काम अत्यन्त सक्रियतापूर्वक जारी भएको कुरा यहाँहरूलाई निवेदन गर्दै आजको कुरालाई यहीँ समाप्तन गरौँ भन्ने माग। हजुर, अहिले हाम्रो चाहिँ भोलि नै मतदान गराउने कोसिस हाम्रो जारी छ र एउटा पार्टीभित्र बृहत्तर एकताको छलफलको एउटा वातावरण बन्छ, सहमतिको वातावरण बन्छ। त्यो खालको परिस्थिति भयो भने टाइम भनेको 2-4 घन्टा सर्न सक्छ, त्यो सामान्य कुरा हो। टाइम भन्ने कुरा सर्न सक्छ। तर हाम्रो मूल प्रश्न भनेको नेकपा एमाले अगाडि सारेको मूल थेम पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने र समृद्ध नेपाल र सुखी नेपालीको जो हाम्रो राष्ट्रिय आकाङ्क्षा हो त्यो आकाङ्क्षा पुरा गर्नका निम्ति पार्टी पहिलो बलियो हुन जरुरी छ। त्यसको निम्ति हामी पार्टीको बृहत्तर एकतालाई ध्यानमा राखेर सुदृढ पार्टी निर्माण गर्ने, जुझारु पार्टी निर्माण गर्ने, गतिशील पार्टी निर्माण गर्ने गरी यो महाधिवेशनको अभियानलाई अगाडि बढाउँछौँ भन्ने कुरा यहाँहरूलाई म पार्टीको तर्फबाट निवेदन गर्न चाहन्छु। हवस् त, धन्यवाद। केही छ साथीहरू?
उहाँले केमा दिनुभयो उम्मेदवारी सोध्नु न।
अब मैले पार्टी नेतृत्वसँग बृहत्तर छलफल गरेँ। उहाँहरूलाई चाहिँ के अरे भने आफ्नो सबै मेरो बायोग्राफी नबुझ्ने कोही मान्छे छैन। म कहिलेदेखि लागेँ आन्दोलनमा भन्दा 32 सालमा कम्युनिस्ट पार्टीको सम्पर्कमा आएको, 36 सालदेखि आफै नेता भएर हिँडिरहेको छु। झनै झनै 50 वर्ष भएछ आन्दोलनमा लागेको। अब यो कुरा भन्दा ठुलाले सुन्दाखेरि यति भएछ र यो भनेर फर्किन सक्ने एउटा स्थिति हो। तर मैले सहमतिको निम्ति पदाधिकारीको कुनै पनि पदमा नेतृत्व व्यवस्थापनको हिसाबले त्यो भयो भने मेरो लागि स्वीकार्य छ र त्यस्तो उपस्थिति भएन तल चाहिँ हाम्रा चाहिँ अनगोइङ हाम्रो प्रोसेसमा भएका नयाँ लिडरसिपको चाहिँ हस्तक्षेप तल बढ्दै आयो भने मेरो उम्मेदवारी उपमहासचिवमा हुन्छ।
लगायतका अरू ठाउँहरूमा चाहिँ धेरै नयाँ मान्छेहरू, धेरै नयाँ नेतृत्वहरू रिफ्रेस हुन्छ। नेतृत्व भनेको एकजना व्यक्ति होइन नि त, 301 जनाको नेतृत्व।
त्यो रिफ्रेस हुँदै गर्दा हामी तपाईँलाई चाहिँ कुन स्थानमा देख्न सक्छौँ भोलि?
अब मलाई केन्द्रीय सदस्यको रूपमा देख्न पाउनुहुन्छ अहिलेलाई तपाईँले।
त्यति मात्रै हो हामीले आशा गरेको।
अहिले त्यही परिस्थिति त्यस्तै बन्यो, परिस्थिति त्यस्तै होइन।
तपाईँ जतिको युवा हामी देखिरहेको छौँ।
त स्वाभाविक रूपमा तपाईँले भने जस्तै महाधिवेशनका धेरै प्रतिनिधिहरूले है, धेरै साथीहरूको, धेरै बाहिर शुभेच्छुक शुभचिन्तक मेरा समर्थक धेरैको चाहिँ शुभचिन्तकहरू त्यो खालको अपेक्षा थियो होइन, युवाहरू अगाडि बढ्नुपर्छ। स्वाभाविक रूपमा हामीले पनि युवाहरू चाहिँ कम्तीमा चाहिँ केन्द्रीय कमिटी ल्याउँदै गर्दा पदाधिकारीमा पनि एउटा चाहिँ 50 मिनटको पुस्ताको युवाहरू जानुपर्छ भन्ने हाम्रो कुरा थियो। तर यहाँ व्यापक छलफल गर्दा नेतृत्वसँगको चाहिँ सल्लाह, पत्नीहरूसँग सल्लाह, यहाँका सबै साथीहरूलाई अटाउने, हामीले यतिखेर हाम्रो एकताको सबभन्दा ठुलो आवश्यकता छ होइन। पार्टीलाई एकता बनाउने कुराका सन्दर्भमा चाहिँ त्याग गर्दै अब हामी केन्द्रीय सदस्य बन्ने निष्कर्षमा पुग्यौँ। Thank you.
तपाईँ चाहिँ पार्टी एकताका कुरा गरिराख्नु भएको छ, त्यो भए त चुनाव नहुनु पर्ने, सर्वसम्मत हो।
चुनावले झन् बलियो एकता बनाउँछ नि। चुनाव त हामीले चुनाव गर्ने भने हामीले नीतिगत रूपमै चुनाव गर्ने भने चुनावले चाहिँ विभाजन गर्ने होइन।
तपाईँको दशौं महाधिवेशनको अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्नेलाई त पार्टीबाट भित्ता पुर्याउँदा पुरा पार्टीबाटै निष्कासन गर्नुभयो।
दसौँ के फरक पर्यो त? त्यसो होइन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। भीमरावलको कन्टेक्स्ट यहाँ उचित हुँदैन।
भोलि
भीमरावल आफै पार्टीले निकालेन, उहाँ आफै जानुभएको हो। पार्टीका निश्चित अनुशासन होइन, पार्टीका निश्चित अनुशासन हुन्छ, दायरा हुन्छ, यसको विधि विधान हुन्छ।
कारवाही त गर्यो भन्नु,
पार्टीभन्दा माथि त कोही पनि हुँदैन नि त। एमालेमा रहेर नै एमालेभन्दा माथि छु र म एमालेका हरेक कुरा चाहिँ नीति निर्णयहरूलाई, नियमहरूलाई, के अरे चाहिँ कार्यक्रमहरूलाई च्यालेन्ज, चुनौती दिने, मान्दिनँ भन्न त पाइँदैन नि। हरेक पार्टी सदस्यले पार्टीका निर्णय र पार्टीको विधानलाई पालना गर्नुपर्छ, निशर्त पालना गर्नुपर्छ। त्यसकारण कोही व्यक्ति पनि, चाहे केपी शर्मा ओली, चाहे ईश्वर पोखरेल किन नहुन् अहिले पनि होइन, चाहे हामी कोही होस्, एमालेको हरेक पार्टी सदस्यले दुईवटा कुरा, एउटा एमालेका चाहिँ एमालेको विधानलाई निशर्त मान्नुपर्छ, अर्को कुरा एमालेका को संस्थागत निर्णयलाई सबैले निशर्त मान्नुपर्छ। त्योभन्दा माथि कोही पनि हुँदैन।
अहिले कसले जित्छ त चाहिँ के छ तपाईँको समर्थन कसलाई
त भीमरावले त्यो गरिरहनु भएको थिएन। अब यहाँ चाहिँ हाम्रो समर्थन केपी ओलीलाई छ, केपी ओलीलाई छ।
हो?
अब केपी ओली अध्यक्ष केपी ओली जित्नुहुन्छ।
किन तपाईँहरू युवा भएर पुस्तान्तरण, नेतृत्व हस्तान्तरणलाई सहमत?
पुस्तान्तरण मैले अघि तपाईँलाई भने नेतृत्व ओभरनाइट जन्मिने कुरा होइन नि। पुस्तान्तरण हामी गर्छौँ त, त्यसपछि अर्को चाहिँ पदाधिकारीमा गर्छौँ, केन्द्रीय कमिटीमा ल्याउँछौँ। केन्द्रीय कमिटी हामी धेरै ल्याउँदैछौँ अभियसली।
ईश्वर पोखरेल पनि लामो समय कम्युनिस्ट आन्दोलनको मान्छे, अध्यक्ष रूपमा त
त्यसकारण हामीले के भनेका थियौँ भने सकेसम्म निर्वाचन नहुँदा होइन, केपी ओलीलाई सर्वसम्मत अध्यक्ष बनाएर ईश्वर पोखरेललाई पनि समेट्ने गरी लैजाउँ भन्ने हाम्रो चाहना थियो। तर ईश्वर कंवरले आफ्नो चाहिँ सार्वभौम अधिकारको प्रयोग गर्नुभयो, त्यो अधिकार प्रयोग गर्न पाउनुहुन्छ।
ईश्वर पोखरेल मात्रै होइन,
तर मलाई के थाहा छ भने यो निर्वाचनपछि, यो महाधिवेशनपछि फेरि पनि ईश्वर कंवर दोस्रो तह वरीयताको नेता भएर यो पार्टीमा रहनुहुन्छ, उहाँलाई चाहिँ समेटेर जान्छौँ।
उहाँसँगै उहाँको प्यानलमा त बलिया बलिया नेता देखिए। ओली, तपाईँहरू ओली पक्ष हुनुभयो, तपाईँहरूलाई त ठुलो थ्रेट आयो नि त, चुनावै हार्ने हराउँछौँ भनेर लागिरहेको छ टोलीहरू।
त्यो त ठिक छ, त्यो त पाइयो नि त। निर्वाचनको परिणाम नआउन्जेलसम्म हरेक क्यान्डिडेटले आफू जित्छु भन्छ होइन, हरेक मान्छेले चाहिँ अर्कालाई हराउँछु भन्छ। यसलाई त स्वागतै छ नि, के भयो त निर्वाचनको परिणामबाट देखिहाल्छ नि। अब निर्वाचन हुन्छ, अहिले नोमिनेसन भइराखेको छ, निर्वाचन हुन्छ, परिणाम आउँछ, त्यहाँबाट देखिहाल्छ। निर्वाचनको परिणाम सबैले स्वीकार्छौँ, जिते पनि हारे पनि केही छैन यसमा।
यस्ता कुराहरू खास खास समयले निर्धारण गर्छ। सामान्य अवस्था थियो भने हाम्रोमा पनि यो नहुन सक्थ्यो, तर हामीले मुलुकको असामान्य अवस्थालाई केही समयदेखि बुझ्दै थियौँ। नेकपा एमालेमाथि एउटा त सम्पूर्ण शक्तिको एउटा घेराबन्दी पनि थियो, एमालेमाथि एउटा प्रहारको अभ्यास पनि थियो र हामीले भदौ अघि नै कुरा बुझेको हुनाले कमरेड केपी शर्मा ओलीलाई नेता बनाएर लानुपर्छ, उहाँलाई फेरि अध्यक्ष बनाउनुपर्छ भन्ने ठाउँमा पुगेका थियौँ र त्यो कुरालाई भदौ 23-24 घटनाले थप पुष्टि गरिदियो। यसले गर्दा अब हामीले उहाँलाई लिएर जानुपर्ने, न्यूनतम एक अवधि हामीले उहाँलाई लिएर जानुपर्ने स्थिति भएको हुनाले उहाँले म कतिपय सन्दर्भमा म पनि अब तपाईँहरूलाई विरासत छोड्नुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि हामीले एकपल्ट भनिदिनुहोस् भनेर आग्रह गरेका हौँ।
धन्यवाद, यहाँलाई शुभकामना।
हवस्, धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद र विशेष गरी मेरो उम्मेदवारी तपाईँहरूका माध्यमबाट प्रचार प्रसार सहयोग होस् भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
यो कुन प्रक्रियामा कसरी अगाडि बढिरहेछ?
होइन, प्राविधिक रूपमा चाहिँ एकताको महाधिवेशन भएन होइन, तर वैचारिक रूपमा सङ्गठनात्मक रूपमा एकताको महाधिवेशनै हो यो महाधिवेशन।
यसमा अहिले चाहिँ जुन उम्मेदवारी पदाधिकारी लेभलमा चाहिँ प्यानल बनाएर अगाडि बढिरहेको हामी देखिरहेका छौँ, यो यसलाई कसरी हेर्नु?
हजुर हजुर। होइन, यो जनताको बुद्धिले जनवादको मार्गदर्शनमा चल्ने पार्टीको लागि प्रतिस्पर्धा एकदमै स्वागतयोग्य कुरा हो, ग्रहणीय कुरा हो, मननीय कुरा हो होइन। र अनि हामी श्रेष्ठतामा विश्वास गर्छौँ। त्यस कारणले प्रतिस्पर्धाबाट कार्यकर्ताको जसले विश्वास जित्न सक्छ त्यो नेता बन्नुपर्छ भन्ने हो हाम्रो। त्यस कारणले हाम्रो जनताको बुद्धिले जनवादको त्यो मर्म खास गरिकन चाहिँ पार्टी चलाउने हो भने नेताहरू चाहिँ उसको कार्यकर्ता, उसको सदस्यहरूबाट अनुमोदित हुनुपर्छ, निर्वाचित हुनुपर्छ। राज्य या सरकार चलाउने हो भने जनताबाट निर्वाचित हुनुपर्छ, अनुमोदित हुनुपर्छ भन्ने जनताको बुद्धिले जनवादको सिद्धान्त हो। यो सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नको लागि प्रतिस्पर्धाको माध्यम उपयुक्त माध्यम हो। यद्यपि सर्वसम्मत हुन सक्यो भए धेरै राम्रो कुरा हो होइन, तर त्यसो नहुँदाखेरि प्रतिस्पर्धा हाम्रो चाहिँ एकमात्र विकल्प हो।
जस्तो नेकपा एमाले विधान महाधिवेशन गरेर आफ्नो विधानमा संशोधन गरेका विषयहरू चाहिँ अहिलेको महाधिवेशनमा फेरि उल्ट्याइएको छ, यसलाई त विधान महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउने ठाउँ रहेन र?
होइन, प्रश्न उठ्दैन। त्यो के हुन्छ भने विधान महाधिवेशनले पास गरेको कुराहरू चाहिँ कुनै कुरानको कुनै दफा उपदफा होइन, कुनै बाइबल होइन, गीता होइन, कुरान होइन, त्यो त्रिपिटक पनि होइन। त्यो चाहिँ हामीले बनाएको चाहिँ विधान हो। हामीले बनाएको वैधानिक व्यवस्थामा चाहिँ तत्काल हामीले चाहिँ कुनै समस्याहरू आइपऱ्यो भने त्यसमा बाधा अड्काउ फकाउने चाहिँ अधिकार हामीलाई दिएकै छ, केन्द्रीय कमिटीलाई दिएकै छ। यद्यपि त्यो महाधिवेशनबाट हिजो पास भइसक्यो होइन। त्यस कारणले चाहिँ परि आउँदाखेरि तत्काल त्यो चिजलाई जड बनाउनुभन्दा गतिशील बनाउँदाखेरि त्यसले चाहिँ हामीलाई बाटो देखाउन सक्छ। त्यस कारणले त्यही काम चाहिँ हामीले गरेका हो।
जस्तो अहिले नेकपा एमाले केन्द्रीय समितिमा युवाहरूलाई कसरी समेट्दैछ?
हामीले सबै प्रदेशहरूबाट पनि युवाको सिट चाहिँ तोकेका छौँ होइन, निर्धारण गरेका छौँ। त्यस्तै सबै चाहिँ हाम्रो क्लस्टरहरू छ नि, सोसल क्लस्टरहरू छ नि, जनजाति, आदिवासी जनजाति, मधेसी या दलित, यस्ता लगायतका सबै चाहिँ क्लस्टरमा पनि युवाको प्रबन्ध छ, सिटको आरक्षण गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो अनि जुन खुला क्षेत्र छ, खुला क्षेत्र पनि युवाको क्षेत्र न्यूनतम रूपमा चाहिँ 5% टोटल 5% मिनिमम हामीले चाहिँ प्रबन्ध गरेका छौँ। त्यो चाहिँ अन्डर 40को चाहिँ हाम्रो कमरेडहरूले, नवयुवा कमरेडहरूले चाहिँ त्यसमा प्रतिस्पर्धा गर्नुहुन्छ। त्यो चाहिँ हाम्रो पार्टीको यो पहिलो प्रबन्ध हो त्यो चाहिँ गरेको। त्यसले गर्दाखेरि पार्टीमा चाहिँ नयाँ नवयुवाहरूको भावना समेट्ने, उनीहरूको नेतृत्व क्षमता समेट्ने काम चाहिँ हामी गर्दैछौँ।